साथीहरू, युट्युबमा भिडियो हाल्न चाहनुहुन्छ तर यहाँ एक समस्या आइरहेको छ, जस्तो कि टु मेनी स्ट्राइक र यसको मुनि to community guideline you cannot upload video this time छ। तपाईको यस्तो खालको इरोर आइरहेको छ र भिडियो अपलोड भइरहेको छैन भने यो भिडियो हेर्नुहोला। म यसको लागि केही ट्रिक र समस्याको समाधान बताउनेछु। त्यसपछि तपाईको भिडियो अपलोड हुन सुरु हुनेछ। आउनुहोस् सुरु गरौँ। यसको लागि तपाईले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। यदि पुरा भिडियो नहेरिकन स्किप गर्नुभयो भने तपाईले पूर्ण जानकारी पाउन सक्नुहुन्न, त्यसैले पुरा भिडियो हेर्नुहोला। सर्वप्रथम यसको लागि तपाईले तपाईको मोबाइल स्क्रिनमा आएर तपाईको युट्युब एपमा गएर तपाईको च्यानल खोल्नुपर्ने हुन्छ र तपाईले खोलिसकेपछि तपाईको अरू काम गर्नु सक्नुहुनेछ। अब हेर्नुहोस्, यहाँ युट्युब खोलियो र सिम्पली यहाँ प्लसवाला आइकन थिचेर अपलोड भिडियो गर्ने। यहाँ काफी धेरै भिडियो छ, त्यसमध्ये एक भिडियो सेलेक्ट गरिदिने र त्यसपछि यहाँ कुनामा नेक्स्ट अप्सन देखिएको छ, यो नेक्स्टलाई क्लिक गर्ने। यदि गरिसकेपछि भिडियो अपलोडमा क्लिक गर्ने। हेर्नुहोस्, यहाँ अपलोडिङ भिडियो सुरु भइसकेको छ। अब यहाँ म your video click गर्नेछु। यसरी तपाईले your video click गरिसकेपछि फाइनल्ली यहाँ टु मेनी स्ट्राइकको समस्या देखाइसकेको छ। यदि तपाईको भिडियोमा अपलोडिङ गर्दा यस्तो समस्या देखा पर्यो भने बुझ्नुहोस् कि तपाईको च्यानलमा स्ट्राइक आइसकेको छ। यसको लागि तपाईको लागि एक मात्र सोलुसन छ, यो तपाईले बुझ्नुपर्ने हुन्छ। यस्तो खालको स्ट्राइक एक पटक, दुई पटक, तीन पटकसम्म आउने हुन्छ र यदि तपाईले बार बार यस्तो खालको गल्ती गर्नुभयो भने तीन पटकमा तपाईको च्यानल डिलिट पनि हुन सक्छ। त्यसैले ध्यान दिएर सुन्नुहोला। साथीहरू, कम्युनिटी गाइडलाइन भनेको वास्तवमा युट्युबको नियमलाई उल्लङ्घन गरेर तपाईहरूले विभिन्न प्रकारका भिडियो हाल्नुभयो भने यस्तो खालको टु मेनी स्ट्राइक दिने हो। र यो पहिलो स्ट्राइकमा तपाईले 7 दिनसम्म भिडियो अपलोड गर्न सक्नुहुन्न। लङ भिडियो अथवा सर्ट भिडियो, कुनै पनि लाइभ स्ट्रिम, कुनै पनि काम गर्न सक्नुहुन्न। र यसको लागि तपाईले कुनै पनि भिडियो अपलोड गर्नको लागि र कुनै पनि एक्टिभिटी गर्नको लागि तपाईले 7 दिन पर्खनु पर्ने हुन्छ। 7 दिन पछाडिबाट तपाईले भिडियो अपलोड गर्न सक्नुहुन्छ। र दोस्रो स्ट्राइक आयो भने तपाईले 14 दिन पर्खनु पर्ने हुन्छ र 14 दिनसम्म तपाईले कुनै पनि भिडियो अपलोड, लाइभ स्ट्रिमिङ र हरू गर्न पाउनुहुन्न। त्यस पछाडि तपाईले 14 दिन पछाडिबाट भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। I hope guys तपाईहरूले बुझ्नुभयो होला। तपाईको यो स्ट्राइक चाहिँ 90 दिनसम्म तपाईको च्यानलमा रहनेछ। यो चेक गर्नको लागि तपाईले क्रोम ब्राउजरमा गएर तपाईको युट्युब च्यानल खोलेर त्यहाँ स्ट्राइक देख्न सक्नुहुनेछ, चेक गर्न सक्नुहुनेछ र तपाईको इमेलमा पनि यो आएको हुन्छ, तपाईले त्यहाँबाट पनि चेक गर्न सक्नुहुनेछ। र गाइज, यस्तै यस्तै भिडियो हेर्नको लागि यो भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा थिचिदिनु होला।